त्यो केवाइसी फार्म हेर्नुहोस् र उता गएर भर्नुहोस्, मेरो अरू पनि काम छन्। तर मैले त उता गएर मर्नुहोस् भने पो सुने। भर म उस्तै सुनिन्छ नि, यी दुई अक्षर पढ्दा मात्र होइन सुन्दा पनि झुकिन्छ। त्यसैले मुखबाट निस्किहाल्यो हस्, अनि फारम लिएर छेउतिर लागेँ। अनुभवका आधारमा भन्न सक्छु, म्याडमका श्रीमान कवि नै होलान्, किनभने श्रीमती क्रूर, रिसाहा अनि आगो ओकल्ने स्वभावकी भई भने कोही पनि साहित्यमा करियर बनाउन बाध्य हुन्छ। फारम भरिसकेपछि अर्को महोदय कहाँ गएँ, सोचेँ उनले लिइदिए राम्रै हुन्थ्यो, म्याडमसँगको मधुर संवादको सजायबाट त जोगिन्थे नि। तर उनले अस्वीकार गरे। बाध्य भएर फेरि म्याडम कहीँ पुग्नु पर्यो। यो फारमको अब म के गरौँ? अब नागरिकता वा नेसनल आइडीको यो फोटोकपी टाँसेर ल्याउनुहोस्। दुवैको फोटोकपी सँगै छ। मैले उहाँलाई दोस्रो नजरले हेर्दै भने, ओरिजिनल खोई, ओरिजिनल देखाउनुहोस् त।